सुनसरीको कप्तानगञ्जमा भएको झडप र त्यसमा परी एक युवकको मृत्यु भएको घटनालाई लिएर बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्रीको चर्को आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित प्रतिपक्षी दलका नेता र सत्तारूढ दल रासपाका सांसदहरूले समेत घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र प्रधानमन्त्री तथा गृहमन्त्रीले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने माग गरेका हुन्। संसदमा बोल्दै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले कप्तानगञ्ज घटनामा स्थानीय युवक ओमप्रकाश मेहताको ज्यान गएको विषयमा सरकार र गृहमन्त्री पूर्ण रूपमा जिम्मेवार हुनुपर्ने बताएकी छन्। शान्ति सुरक्षा दिन नसक्ने प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने भन्दै उनले प्रधानमन्त्री हाल संवादहीन बनेर फेसबुक मात्र सीमित भएको र सत्तामा पुगेपछि नागरिकको ज्यानको मूल्य बिर्सिएको आरोप लगाएकी छन्।
हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा युवाले, एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। जब समाज डर, तनाव र अविश्वासबाट गुर्जिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्छ।
त्यस्तै नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा कुमारी अर्यालले पनि सुनसरी घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग राखेकी छन्। विगतमा काठमाडौँमा गोली चल्दा तत्कालीन सरकारलाई जिम्मेवार ठहराइन्थ्यो भने अहिले सुनसरीमा मानिसको ज्यान जाँदा वर्तमान नेतृत्वले पद किन नछाड्ने भन्दै उनले बालेन सरकारलाई प्रश्न उठाएकी छन्।
तर पनि घटनाले एउटा स्मरण गराउँछ, विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्न पर्छ कि पर्दैन?
त्यसैगरी श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले देशमा दिन दहाडै गोली चल्ने र हत्या हिंसाका घटना बढ्दा पनि सरकार पूर्ण रूपमा बेखबर र मौन रहेको भन्दै सरकारको खोजी गरेका छन्। कुन अँध्यारोमा बसेर प्रधानमन्त्रीले स्ट्याटस लेखेको हो भन्दै प्रश्न गरेका उनले हात हल्लाएर संसदमा उपस्थित हुन र जिम्मेवार बन्न सुझाव दिएका छन्। देश चलाउन नसके प्रधानमन्त्रीले तत्काल जिम्मेवारीबाट पछि हट्नुपर्ने राईको भनाइ छ।
सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ। तपाईँ भित्र बसेर अन्धकारमा बसेर तपाईँको दूरबीन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। किन भन्दाखेरि दिनधारै गोली चलेको छ, हत्या हिंसा बढेको छ, देशमा सङ्कट तपाईँको हुने अवस्था छ, तर सरकार बेखबर छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी सचेतक खुसबु ओलीले सत्तारूढ र प्रतिपक्षी दलले सुनसरी घटनाको वास्तविक रूप लुकाउन खोजेको बताएकी छन्। दलहरूले प्रेस विज्ञप्तिमा घटनालाई केवल संवेदनशील र दुखद मात्रै भनेर धार्मिक वा साम्प्रदायिक पृष्ठभूमि लुकाउन खोजेका हुन् भन्दै उनले प्रश्न गरेकी थिइन्। साथै घटनाको सत्य तथ्य, गोली कसले चलाएको हो भन्ने वास्तविकताबारे प्रष्ट रूपमा बाहिर आउनुपर्ने उनको माग छ।
सत्तारूढ दल लगायत अन्य दलहरूले आफ्नो प्रेस विज्ञप्तिमा सुनसरीको घटनालाई संवेदनशील र दुखद घटना भनेर उल्लेख गरेको छ, तर कुन घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने?
यता सत्ताकै दल रासपा सांसद अप्सना बानुले बारम्बार गोली हान्ने निर्देशन कसले दिइरहेको छ भन्दै सरकारमाथि प्रश्न गरेकी छन्। गोली चलाएर मुलुकमा शान्ति कायम नहुने भन्दै उनले अन्य धेरै उपायबाट समस्याको हल गर्न सकिने कुरा प्रशासनलाई बुझाउन सामाजिक चेतनाको ज्ञान दिनुपर्ने उल्लेख गरेकी छन्।
सभामुख महोदय, म सरकार समक्ष एउटा प्रश्न गर्न चाहन्छु। बारम्बार गोली हान्ने निर्देशन कसले र कुन प्रशासनबाट दिइरहेका छन्? गोली चलाएर समाजमा मुलुकमा शान्ति कायम हुन्छ जस्तो लाग्दैन। यसले झनै बढी विकराल अवस्था सिर्जना गर्दछ।
संसदमा उपस्थित अन्य राजनीतिक दल र सांसदहरूले सुनसरी घटनाको विषयलाई निष्पक्ष छानबिन गर्न, दोषीलाई कडा कानुनी दायरामा ल्याउन र घाइतेको निशुल्क उपचार गर्न, साथै देशमा सामाजिक सद्भाव एवं साम्प्रदायिक एकता कायम राख्न सरकारसँग जोरदार माग गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।